माम्स आज गर्मी
अब्बै भयानक गर्मी, भयानक।
भयानक। ल है साथीहरू, आज हामी के गर्दैछौँ भन्दाखेरि यो घरको निम्ति चाहिँ तपाईँहरूले सोधिरहनु भएको थियो घरको विषयमा। यो घर मोटामोटी कम्प्लिट भइसकेको छ, यो घर कम्प्लिट भइसकेको छ है। बेड पनि यहाँ यस्तो खालको लगाएको छ। यो साफसफाइको काम छ। अब यसलाई पलिस गर्नु छ, सफा गरेर, अनि यसलाई पनि साफसफाइ गरेर कलरहरू आउनेवाला छ। अनि साथमा चाहिँ यहाँनिर छ यो तपाईँको यो टोइलेटहरू यस्तो खालको बनिएको छ। धेरैले सोध्नु हुँदै थियो यो टोइलेट यहाँ यो खालको बनिएको छ भने। फाइनली आयो हाम्रो पानी है। र यो पानीको लागि चाहिँ हामीले आज प्लमको लागि ढुङ्गा निकाल्दैछौँ। यहाँ यस्तो गरेर यो माथि पानीको ट्याङ्की बस्छ र यो मुनि सेफ्टी ट्याङ्की यहाँ मुनि बनाएको छौँ। अनि यहाँ पनि हाम्रो एउटा रुम बनिन्छ है। यो एकदम टप गारामा हो। र यहाँबाट चाहिँ तपाईँले कालिम्पोङको दृश्यहरू देख्न सक्नुहुन्छ होइन। यहाँ उतापट्टि चाहिँ सोरेङ हो, धनेजेजो गाउँ, उता चाहिँ पन्बू डाँडा बिचको यो कालिम्पोङ, यता माथि डेलो। र आज हामीले यहाँ यो प्लमको लागि चाहिँ ढुङ्गा निकाल्ने काम हामी गर्दैछौँ। यो मेरो पनि जिउभरि माटो छ है।
यो
ए खै शेर्पा भाइ के गर्दैछौ?
शीतल पनि छ कि।
हँ मात्रै गर्छ त, कस्तो खालको गरेको के
मलाई एउटा पर्फ्युम किनेर लाउनु भनेको।
किन हौ, के भएछ?
शेर्पा भाइको कोकिला नराम्रो गनाइ।
गनाइ
त्यति गर्मीमा पाहुना आइहाल्यो भनेर सर्भ गर्नु परिहाल्यो भने त
ढल्छ।
ढल
ढल्छ नि। अब
ल यहाँ चाहिँ ढुङ्गा निकाल्दैछौँ अहिले हामी। ढुङ्गाको कमी छ यहाँ, निकाल्नु मात्रै पर्यो।
छैन, निकाल्नु मात्रै पऱ्यो, बहुत छ ढुङ्गा।
ढुङ्गा चाहिँ ओहिरो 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 छ। यहाँ ढुङ्गा निकाल्ने काम चाहिँ अहिले हामीले गर्दैछौँ। यहाँ पनि मिस्त्रीको रुम बनिने हो, यहाँ
रुम बनिने हो, बनिन्छ।
बनिन्छ है। यो ढुङ्गा त्यहाँ माथि हाम्रो यहाँ माथिको सिमानासम्म गयो भने त यहाँ त ओहिरो ढुङ्गा निक्लिने रहेछ। जग्गा पनि गतिलो बनिने रहेछ।
अझै यहाँ दामी छ ढुङ्गा, बहुत छ यहाँ त।
र यहाँ चाहिँ ढुङ्गा निकाल्दैछौँ आज हामी चाहिँ। गाडेकोलाई ननिकालौँ हौ।
होइन,
अलग्गै हो यो गाडी।
पछि पुरिनु भन्दा त बरु फुटाएर उयो गरेको राम्रो।
रकम बनिँदै जान्छ नि।
ढुङ्गा हामीलाई अहिले कति गाडी चाहिन्छ? तल्लोपट्टिको
हामीलाई नबनेको पनि
यहाँ तल्लोपट्टि लाग्छ हौ अलिक यहाँ।
प्लममा
हजुर, यहाँ त लाग्छ है भाइ।
प्लम वाल, घरको वालमा पनि त चाहियो, घरको भित्तामा
10-15 गाडी जस्तो बेसी लाग्छ।
15-20 गाडी लाग्छ है।
15
यसलाई पल्टाउँ त झ्याम्पलले।
हाइट छ नि त फेरि।
ओ साथी, यसलाई झ्याम्पल लगाउँ त।
बिस्तारै गरौँ न। उयो गरेर यो निकालौँ, लास्टमा पल्टाइ।
पहिला उयो यहाँको कोटा यसलाई दगिदियो भने हल्लिहाल्छ आफै।
यो ठुलो त ननिकालौँ होला हौ,
यहाँबाट पड्काउनु, यो त कहाँ निकाल्छ,
सक्ला त्यो पड्काउनु।
पड्किनु त पड्किने छ कि
त्यो आयो भने त गाङ गुरुङ आउला नि त फेरि अरू।
मुनि कोटा भन्दा फेरि काडाकुडुक जान्छ नि फेरि जफहरू।
ओह्रालो गयो भने फेरि रोड काट्छ, रोड काटेर त
उता उता जाउँ बिस्तारै, खेलुवा मात्रै निकाल्दै जाउँ,
रोड त काट्दैन कि, रोड त काट्दैन,
खेलुवा निकाल्दै जाउँ न।
थामिनु सक्दैन नि, भित्ताले चाहिँ पल्ट्यो।
ऊ यहाँ पनि कति रहेछ त ऊ।
त्यो पनि ठुलो छ।
आम्मामामा, त्यो त झन्
त्यही माथितिर के बनाउँदा हुन्छ पछि।
त्यहाँ एउटा हावा मान्छेले ब्याम्बो हाउस हावा घर भनेको होइन,
हावाघर बनाउनुपर्छ नि हौ।
उयो ठुलो ढुङ्गा माथि
हावाघर यहाँ त कमसेकम 5-6वटा हावाघर बनिनुपर्छ,
हावा घर बनिनु पर्ने भयो।
यहाँ दामी हुँदो रहेछ हौ माम्स।
बनिनुपर्छ। ऊ पल्लो भेगदेखि लिएर उकालो
यहाँ ढुङ्गा ठुलो रहेछ कि, यसमा पनि दामी हुन्छ।
त्यो पार्क जुन हाम्रो पार्क बन्छ नि हो, त्यहाँ ठाउँ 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 ठाउँमा जहाँनिर चाहिँ मान्छे आएर गल्यो भनेपछि ठक्कै हावाघरमा बस्नु पाओस्, शान्ति,
शान्ति, तल गीत सित बज्छ, यहाँ माथि शान्ति।
शान्ति। तल नाच्दै गरेको पनि देख्छ, तल हावा खाँदै गरेको एकदम मजाले।
त्यो पाउँछ भने क्रिम कि कसो पाउँछ?
त्यहाँ पर्फ्युम लगाउँदै
तितेपाते दल न, तितेपातेले नुहा
अन्त कसैले
त्यतापट्टि कति लाउँछ ल त्यतापट्टि लाउँछ।
पसिना गनायो तेरो
ए अहिले थाहा भयो यो मान्छेले मलाई निमपत्ता किन ल्याउनु आएको रहेछ भनेर।
निमपत्ता।
निमपत्ता ल्याइदिन्छु म। बिहान बिर्सिहाल्छ नि त, उसलाई मैले फोन नम्बर पनि दिएको छु। बिहान म हिँड्ने बेलामा 7:30 चाहिँ एकपल्ट कल गर न भनेको, खै
यही त 8 बजी उठ्छ।
ल 8 बजी उठ्नु ल। तपाईँ सोध्नु सोद्धा त म कति उठिसक्छु।
यहाँबाट तल, यहाँ त शीतलै तर है माम्स, हावा मिठो।
शीतलै छ नि।
आम्मामा हावा आएको हेर केटा हौ।
के मिठो हावा आयो। शेर्पा भाइलाई त मैले त्यो जङ्गल सफा गर ल भनेको त फेरि ढुङ्गापट्टि पो लागेछ त हौ।
घामैमै जानु कसरी घाम
यता हौ यता, यहाँ र यो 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 तिम्रो माम्सलाई झन् हल्का काम दिएको, बिमार छ भनेर। बाँस होइन हो, झारी जङ्गल त्यो ठुटाहरू।
त्यो झाडी जङ्गल भनेको उसले त बाँसै भनिहाल्छ नि त।
हौ, झन् बिमारी मान्छेलाई हल्का काम दिएको, खालि ढुङ्गै फुटाउने भयो त फुटा न त।
अँ
हामी गर्छौँ जङ्गल सफा।
हुन्छ गर्नु।
यता आइज त, यो माथि त्यो हो मुनिबाट त्यो जङ्गल सफा गरेर जाऊ त। तेर्सो माथि नआउनु हौ, छ्या जा हतियार लगेर ऊ त्यो सफा गर्नु जा जङ्गल।
यो अड्केको झार क्या।
यो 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 घट्लेको छ, यो घट्लेको छ,
थप त्यो अहिले एकछिन बिस्तारै ढुङ्गाको अलिक बार लगाएर झार्नुहोस्, ओह्रालो जान्छ नि।
बार लगाएर है।
गरम छ
तिमीहरूको गाउँ उता कहाँ पो भन्यो?
म रिन्टङ
पानी तातै छैन।
रिङटङ भन्दा यो गरम हो जग्गा।
गरम हो नि हाम्रोतिर त यति बेला त अलिअलि जाडो हुन थाल्यो, दसैँ पनि लाग्यो।
दसैँ लाग्यो अब,
यति बेला त घर सफा पार्ने कलर गर्ने
होइन, त्यो पनि त्यतिकै छ गर्ने।
कलर हुँदैछ।
हुँदैछ।
हाम्रो कहिले गर्ने हौ कलर मिस्त्री बाउ?
टिपर पछि
ल ढुङ्गा फुटाइसकेर, ढुङ्गा फुटाइसकेर गर्नुहोस्,
1 डिग्री 1.5 डिग्री सेल्सियस कम होला हौ, त्यहाँदेखि ज्यादा कम होइन।
रिङटङमा
निकै जाडो।
यसपालि के छ दसैँको अन्त तिम्रो?
दसैँमा त अब दसैँ त योपालि त मान्नै छ,
गाउँलेले पर्खिरहेको होला,
आश गरिरहेको होला पर्खिनु।
यसले रब्रोबाट दर्रै ल्याएर आउँछ भनेर। म्यानेजरलाई भन है अलिक यसपालि थपेर दिनु भनेर।
म्यानेजरले यसो बोनसहरू पनि दिन्छ कि भनेको योपालि।
बोनस माग्दैछ।
दिन्छ दाले।
दसैँमा म्यानेजर, हाम्रो त म्यानेजरलाई आश छ
म्यानेजरले दिनु पऱ्यो नि त्यो त म्यानेजरले भन्नु पऱ्यो, मलाई के थाहा अब। यहाँको म्यानेजर शेर्पा भाइ भनेपछि सकि गएन होइन म्याम?
कि होइन, नाम चलेको फेरि उसको सबले चिन्छ सोध्छ।
नाम चलेको मान्छे सबले चिन्छ उसलाई
भने नि त अस्ति भाइको उयसमा जाँदाखेरि त सब शेर्पै भयो भन्ने मात्रै थियो।
शेर्पा।
शेर्पा
तर मोरो यहाँ ह्याकुलाको सुप र कडाले झन्डै सुल्के नि, अहिले माछा खाने भएको छ।
त्यो पनि दुध दुधवटा एकैचोटि, त्यो पनि बेलुका 10-12 बजीतिर।
अँ मैले छोड भन्नु परेन मालपानी यिनीहरूलाई, यिनीहरूले बुझेर छोडे क्या शेर्पाले, यहाँ यो खालको खाइले मार्ने रहेछ भनेर।
टोइलेट पसैले डर भयो नि त, टोइलेट पसैले डर भयो नि त।
पुरै ब्याराङड्याङ
ब्याराङ मेको बिचमा
माछा फेरि एकै खेपमा दुईवटा अरे नि त उसको चाहिँ। खै अहिले
भाइ भुँडी देखाइदेऊ त यहाँ,
बुढी लाग्यो नि तर शेर्पा, हाम्रो शेर्पा भाइको बुढी लागेछ है साथीहरू।
भुँडी देखाइदेऊ त। त्यहाँ
खुसीको खबर, सोम कमानको साथीहरूलाई म खुसीको खबर दिन चाहन्छु। यहाँ चाहिँ रब्रोको मात्रै होइन भुँडी, शेर्पा भाइको पनि लागेछ, यहाँ मिस्त्रीको आइगयो, यता यता अर्को साथीको आउँदैछ आउँदैछ हल्का।
बेला त्यतिको होइन आएको छैन।
यहाँ माम्सको आयो, माम्स तर अस्ति 15 दिनले थन्कायो है, नभए आइगएको बुढी।
के चाहिँ हो नि, के चाहिँ अबै होइन, अबै होइन,
तर होइन माम्स कन्ट्रोलमा छ, तर
अबै
माम्सले रुचाउँदैन,
नाम त सबै जोगिन्छ नि त होइन।
होइन।
माम्स सँगै हो नि त हौ। लु म हाने अम्बोट। लु छिन्नु थापा, हिँड हिँड हिँड, एक बजी छिन्नु थापा।
पर्दैन छिनो थाप्नु त्यसलाई,
काम चाहिँ पालै पिलो गऱ्यो भने चाहिँ मेलो सर्छ।
सुक्खा पड्काउनु पर्छ राम्रै।
चारैजना बसेर राजनीतिको मिटिङ सुरु गऱ्यो भने यो नेता यस्तो, यो मान्छे यस्तो भन्यो भने सक्यो। एक भाइ बिसाउँदै गर, तिन भाइ गर, फेरि अर्को जान्छ अर्को। यहाँ यसो पक्र लु,
ल
माल कम्ती गयो नयाँ
ल
झारी पढाउला नि अहिले फेरि।
दसैँ फल्लो होला है।
जुम गरेर निकालिदिउँ कि
जुम नगर, जुम गर्ने दरकार छैन। शेर्पाले जस्तो यहाँ छिनो थाप्नु नथाप्ने
ल ल ल ल फुटाउ फुटाउ छिटो छिटो। यस्तो गरममा त जति गरम त्यति हम्बर चलाउनुपर्छ
त्यत्रो त सुक्खा आरामले
हुन्छ। अब चिसो पनि खाँदैछ है अहिले, बेलुका ख्याक ख्याक हुने भयो,
जान्छ हौ त्यत्तिकै।
ख्याक ख्याक हुन्छ बेलुका दा, बेलुका ऊ ख्याक ख्याक हुन्छ। चिसो पनि खाँदैछ कि डल्लो खाना किन खाएन चिसो पानी त
कहाँ खायो
ल।
बोतलको बोतलको तात्दैछ त्यो पानी त राख्दा राख्दा नखानु है।
फेरि।
खेल खेल्नु जाल जालाई
हम्बर हेर्दै गर्नुहोस् है।
माफले भनेको जस्तै आफ्नो मान्छे कोही हुँदैन, आफ्नो
ल त्यही टाइम पुग्यो कि यो यहाँ न यहाँ हेर्दा
आफ्नो जिउ आफूलाई याद गर्छ, कसले याद गर्छ?
बिहानै ढुङ्गा कुदेको नि खुट्टामाथि।
ओ शेर्पा यता हेर हो।
हमर डर रहेछ तर एका भाङपुङ पाऱ्यो
अब
मासु पोल्यो भने एक पाउ है भित्र आइपुग्छ, आज कहाँ त्यहाँ पोलेको कहाँ पुग्छ।
ढुङ्गा घारीमा जन्मेर हुर्केको हो नि त हौ।
अब ओ त मासु पोल्ने एक पाउ खालि आइपुग्छ भित्र, आज पोलेर खान्छ त।
तिमीले खान्छ होला नि,
बुढीको
खाँदिनँ।
भुँडी लागेको त्यसरी हो।
भाग्यमा यही ढडेन परेको रहेछ हो। जिन्दगी अब यही ढुङ्गासँगै छ मेरो, अब खेल्नु पर्ने।
ढुङ्गा आएको छ खेल्नु है, जोक है, आगो ढुङ्गा पानी
तर विधाताले यसरी नै दिँदै गयो भने यही स्वर्ग छ,
हो
मेरो लागि यही स्वर्ग।
यही स्वर्ग छ।
स्वर्गमा छ।
ल त
विधाताले जे हातमा हालिदिएको छ त्यसलाई सम्हाल्ने।
म अलिकति
ल बेलुका जान्छु ल म त्यो किन्नु, दबाई किन्नु टिस्टा।
कहाँ टिस्टामा कहाँ पाउँछ
मम्मीलाई फोन गरेर भन्नु न दुइटा जस्तो ल्याइदिनु भन्नु, 60 रुपियाँ गोटा बट्टामा पाउँछ अरे।
यो? सक्छस् बोक्नु?
के सक्छ?
म त बेलुका त मङमा जाउँ भन्दैछु बठी।
गयो भने त्यहाँ पाउँछ नि त,
साथीहरूले साह्रै बोलायो कि
कहाँ मङमा तिमीहरू
छोटा उयो माथि
साथी छ
छ नि साथी।
होइन? त्यहाँ पाउँछ दबाई।
त्यहाँ?
त्यो त कुनै नि त त्यहाँ छ ब्याट्री
अर्को खालको दबाई पाउँछ।
कडा
खाँदिनँ जस्तो त म त अस्ति कति खायो भन्नु खाएन म त।
छोडिदिएको अब। ल हौ, अब चाहिँ म्याम्स यो केटाले चाहिँ गर्छ है, अब केही पनि खानु दिँदैन भन्दैछ।
गर्छ गर्छ, एकदम ठिक छ।
अब गर्छ शेर्पाले, अब सुध्रे है, अब चाहिँ सुध्रे, ठ्याक्कै नखाने भन्दैछ नि त।
ल उयो भइहाल्छ। ए
थिच्न त हेर्छ।
ल म ठिकै आज झरिदिइहाल्छु यहाँ।
दिएँ भने माजा किनेर 10वटा भन्दैछ, 10वटा माजा
पढाइदिए निक्लेको पड्काइदिउँ भनेको।
के फेरि सफा पनि गर भन्छ, घरि निस्कि भन्छ।
उता उता मुनि मुनि जान, ऊ ढुङ्गा देखेकोपट्टि
घाममा आङ पिल्सिसक्यो कनाकोले।
घाम कहाँ छ हौ?
अँ छैन उहाँ जानु न बाँसघारीमा सुक्खा हिर्काउनु खस्केर हिर्काउँछ
उयो हो यता यता ऊ लु केटा साइड लगाऊ एक भएर मैले छाता सुल्लो बनाइदिएको छु।
गिरी डाङ्नु पार्छ ढुङ्गाको।
गिदी गिदी सिधी निकालिदिएको।
कुरो
यो पनि दामी जाने रहेछ।
पड्किन्छ।
यहाँ त अब मालिक आफै लुगा खोलेर जङ्गलमा निक्लेपछि त अब फिल्डमा निक्लेपछि त काम गर्ने मान्छेको त
छाला निस्किन्छ नि।
छाला निक्लिगयो नि। अल्छेको त यहाँ त जग्गा छैन। कतिजना रिटायर भयो है।
रिटायर भएको भएको भन्नु पनि।
उयो दिस् तैँले तिनीहरूलाई पेन्सनहरू मिलाइदियो। खुकुरी यहाँ रहेछ यी
अहिले मैले ल्याएको त्यो त त्यही छ नि, अर्को हुनुपर्छ नि पर ऊ पाउँछ सबैले यस्तो अर्को मचाउनु हुन्छ।
यहाँ रहेछ हौ। यसलाई छिनो हान्नुपर्छ होला,
किन
सुक्खा जाँदैन यो। घरि कहाँ घरि कहाँ खिच्दो रहेछ यो केटाहरू। यो खालको फोन देखेको भए पो त घरि यता घरि उता पल्टाउँदो रहेछ मराहरूले। सब फोन त घुमाएर कि
यो पनि 6 महिना टक्कै पुग्छ, अप्रिल गर्दिनँ 6 महिना टक्कै पुग्छ फेब्रुअरीमा।
कहिले फेब्रुअरीमा त्यहाँबाट चाहिँ जाने।
कहाँ आउने होइन घर गएर त्यहाँ के के छ रङसङ पछाड गरी आउनु पर्ने।
पचेर
कति दिनको छुट्टी?
3 दिन 4 दिन 4 दिन अनि जाँदा एक दिन त सुत्नु पऱ्यो, सुतेर भोलिपल्ट झार
हँ, ए एक दिन दिनभरि सुत्ने?
लुगा धुनु पऱ्यो,
2 दिन भयो लुगा धुनु दिनभरि।
सिरकहरू सुकाउनु पऱ्यो।
सिरक पनि सुवा छैन 3 दिनको।
3 दिन भइगयो।
टुसार नकाटै भाइ,
यो
नकाट नकाट। त्यो
अनि यो ढुङ्गा निस्किनु नि त।
झार मात्रै केला न, ढुङ्गा देखा मात्रै नि हामीलाई, हामी ढुङ्गा निकाल्ने भनेको।
ए
बारीको कुरा के कहानी के कसो भयो बारीको कुरा?
कुन चाहिँ बढ्यो?
अस्ति पैसा हालिदियो केटी हौ,
खै
आउँदैन अरे, बारी नआउने भयो भनेको। केटा यो हाम्रो टिममा शेर्पालाई कसले खासमा चाहिँ शेर्पालाई मन नपर्ने चाहिँ को हँ शेर्पा? यो टिममा
भनिदिइहाल, कसलाई मन पर्दैन है।
कसले बेसी जिस्काउँदैछ हँ शेर्पा? धनी आउँछ अरे एक दिन। अझै किसिम कुन धनी?
छोडेर सुप खाने
यहाँ दुई भाइले हाल्दैछ फेरि।
बुहारीले कराउँदै मुख छाड्यो भने बोल्नु जान्दैन रहेछ।
हो र? कसलाई कराएको? धनीको भाउजूले?
होइन, हामी बुहारीले
किन मुख साट्दैछ?
बोल्नै जान्दैन तपाईँ, जानुहोस् जानु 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 गयो भने तपाईँ बोल्नु जानेन, मलाई कति लाग्यो भन्दैछ।
जे पायो त्यही बोल्छ नि त त्यो मान्छे पनि फेरि।
भाउजूले किसिम भनेको भाउजूले
नआउनु है भनेको
होइन माम्स, माम्स के हो हिजो राति केटाहरूले बाँस हाल्यो यहाँ तर्सायो भन्ने कुरोहरू आयो। म पनि टर्चलाइट लिएर निक्लेँ।
हजुर
कति बजी थियो केटा हो राति?
12 बजी थियो,
टक्कै मध्य 12 बजी हो।
12 12:30 भएको थियो।
12 साढे 12मा सबैजना उठ्यो। ऊ यहाँ यो रुमको सिधा मुनि जङ्गलमा मैले पनि टर्चलाइट लगाएर हेरेँ, कुकुर पनि भुक्यो, केही थिएन, फेरि छापछुप थियो।
छैन, केही हुँदैन।
के हो त्यो खास चाहिँ? ऊ
त्यो चाहिँ खासमा के भने यदि जङ्गली जनावरहरू पनि कोही हुनसक्छ है, यहाँनिर त चितुवा हिँड्छ, के हिँड्छ के हिँड्छ।
बाँस लड्यो भन्छ यिनीहरूले।
बाँस भाँचेको जस्तो नि हौ, क्राक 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 गर्दै त हौ, ढ्याङ्गै भाँचेको जस्तो भएको त।
अच्छा, त्यसको डेफिनेसन म कसरी दिन्छु भने नि, त्यो तर्साको वर्साको केही पनि होइन, ठिक छ।
भन्ने सुनाइ
तर्साउने भनेको भूत हो, हो। र अहिले यो जुन जिउँदो दुई खुट्टे छ, योभन्दा अर्को ठुलो भूत छैन।
छैन,
यही डरलाग्दो संसार डल्लै तर्साउने भूत चाहिँ यही हो, दुई खुट्टे जिउँदो जिउँदो, योभन्दा अर्को भूतै छैन।
दुई खुट्टे जिउँदो छैन,
र यो भूतसँग डराएर अहिले कुनै भूत पनि, सबै भूतहरू एकदमै साइड लागेर कहीँ देखाइ पर्दैन, अहिले गइसक्यो।
गइसक्यो।
अब कहाँ गयो भूतहरूलाई तर्साउनेहरूलाई नै त्यो डर भइसक्यो, हामीभन्दा डरलाग्दो चाहिँ यिनीहरू तर्साउने हो भनेर। र अर्को कुरो चाहिँ के हो भनेदेखि यो ब्रह्माण्डमा जतिवटा, जस्तै अहिले उसले ठ्याक ठ्याक गर्यो, उहाँहरूले ठक ठक गर्नुहुन्छ, म घराक घराक गरिराखेको छु है।
अच्छा अच्छा।
यो आवाजहरू मेटिँदैन खासमा। यो ब्रह्माण्डमा यो बाहिर गएर यो जुन वातावरण छ यसमा यो बसिरहेको हुन्छ एउटा बुलबुला जस्तो भएर, ठिक छ। र कुनै न कुनै समय कुनै न कुनै ठाउँमा त्यो बुलबुला फुट्छ र त्यो फुटेको बेलामा त्यो आवाजहरू, अब कुन चाहिँ आवाज चाहिँ त्यो फुट्यो, न ठुलो बम पड्केको आवाज पनि फुटेको हुनसक्छ, न त्यो सानोतिनो जस्तै यहाँ ठ्याक ठ्याक गर्दैछ, यहाँ ढ्वाक गर्दैछ, त्यो आवाज पनि फुटेको हुनसक्छ। र कुनै पनि आवाज यो ब्रह्माण्डमा गएर चाहिँ त्यो एउटा बुलबुलाको रूपमा अदृश्य रूपमा त्यो बसेको हुन्छ। यो ब्रह्माण्डभरि घुमिरहेको छ, वातावरणभरि, यो वायुमण्डलभरि। र कुनै न कुनै समय यस्तो आउँछ जति बेला चाहिँ त्यो फुट्छ। अन्त फुट्दाखेरि चाहिँ त्यति बेला लाग्छ आफूलाई डङ्ग गऱ्यो, तर्सायो, यहाँ केही पनि छैन, केही पनि छैन, हामीले हेऱ्यौँ देख्यौँ केही पनि थिएन, यो तर्साएकै हो भन्ने कुरो। तर जसले यो कुरोलाई बुझेको छैन र जसले यो कुरोलाई सुनेको छैन, चाल पाएको छैन भने त्यति बेला चाहिँ लाग्छ यो तर्साएकै हो भन्ने कुरो। किनभने त्यहाँदेखि उता हामी छौँ न, तर त्यहाँदेखि उताको कुरो चाहिँ यो कुरो हो।
वास्तवमा भने भूत छैन।
भूत छैन, भूत छ तर भूत आफ्नो ठाउँमा छ। यो भूतको यो दुई खुट्टे जिउँदो जस्तो जहाँसुकै गएर तर्साउने र जोसुकै लुट्ने पिट्ने चुट्नेको कुरो छैन। भूतको आफ्नै नियम छ, आफ्नै कानुन छ र भूतले आफ्नै पाराले सब कुछ गर्छ। भूत हुनसक्छ तर
हिजो यहाँ हाम्रो केटाहरूलाई चाहिँ के लाग्यो रातिको 12 बजीको चाहिँ?
यता सोध्नुपर्छ ऊ मिस्त्रीलाई के
के हो खास चाहिँ केटा हो,
खै याद पाइनँ म त, यसो हेरेँ त्यही झरेको होला जस्तो थियो, त्यो पनि ठिकै थियो।
के गर्यो?
सेतो सेतो देख्यो होला है साथी गरेको।
देखिनँ, देख्नु त देखिनँ, काराको कुरो चाहिँ गरेँ म त, रुखै भाँच्यो होला भनेर यसो हेरेँ थिएन।
मेरो अनुमानमा चाहिँ रुखको आँखा झरेको जस्तो लाग्यो।
त्यो हुनसक्छ, केही न केही त भएकै हो, तर
होइन उयो
बाँस भाँचेको
तर्साकै भन्नु चाहिँ मिल्दैन।
यस्तो के हल्लिनु पर्ने हो, केही त हल्लेन।
हल्लिएन पनि रुखको हाँगा त
नेक्स्ट टाइम पनि हेऱ्यौँ नि हामीले खिर्कीबाट त काराक्रो कुरो गर्नु, म त के थियो भने नि
बत्तीले देख्थ्यो नि त
दुईचोटि गरी तिनचोटि।
दुईपल्ट कि, तर एकपल्ट चाहिँ पहिला ठ्याक्क त्यहाँदेखि काराक्रो कुरो गरेर आएको,
डल्लै बाँसको झ्याङ भाँच्ने जस्तो गऱ्यो,
तिनपल्ट हगाउँदैन नि भूतले कहिले।
तर राम्रै थियो, हल्लिएन पनि।
तिनपल्ट कहिले गरेको
हल्लेन हौ,
त्यस्तो भयो,
दुईपल्ट खालि
केही भएको छैन।
रुखहरू केही हल्लेन।
भूतले चाहिँ दुईपल्ट खालि हुन्छ,
जनावर चढेको भए पनि हल्लिन्थ्यो नि त।
शेर्पाले भन्दैछ त भूतले कतिचोटि गर्छ भाइ?
दुईपल्ट।
दुई तिन चाहिँ हुँदैन।
तिनमा त ऊ त्यसलाई खेदे जस्तो हुन्छ नि, आफै खेदे जस्तो हुन्छ।
मैले पनि त्यही सोचेको थिएँ नि मामा, चितुवाहरू होला भने कि, तर त्यति डरलाग्दो उयो त नगर्नु पर्ने।
हजुर
मेरो लागि चाहिँ रुखको हाँगा भाँचेको हो, कन्फर्म ग्यारेन्टी।
हजुर,
किनभने यो बाँसघारीभित्र कुहेको रुख छ, शिरिषहरू कुहिरहेको छ।
पक्कै छ, पक्कै हो,
अब राति हावा चल्दा त्यो माथि टपबाट झरेर त तलै आउने हो नि त।
पक्कै हो, पक्कै हो, पक्कै हो।
मैले पनि सुने पडाङ्ग गऱ्यो।
र त्यो रातिको सुनसान केही आवाज नभएको बेलामा त्यो सानो कुरो पनि ठुलो सुन्छ।
फेरि यो केटाहरू डराउँछ भने म पनि यसो टर्च लाइट लिएर आइदिएँ नि त, एकछिन चाहिँ आएर टर्च लाइट सर्चलाइट लगाइदिएँ।
म त सुतेको थिइनँ नि,
मैले सुतेँ अरे।
म फोन खेलाउँदै थिएँ।
भूत हो भने चाहिँ नि केही कुरो जनावर अब कोही आत्मा हो भने चाहिँ कुकुर डरलाग्दो भुक्छ।
डरलाग्दो भुक्छ कुकुरले,
कुकुर भुकेन नि त हिजो,
खेदो गर्छ
नभए त कुकुर त बिसाउँदैन नि भुक्नु।
हो नि।
म पानी चिया जल्दी।
उसले चाहिँ देख्छ भन्छ र उसलाई चाहिँ थाहा हुन्छ भन्छ, त्यसले गर्दाखेरि कुकुरले चाहिँ खेदो गर्छ।
तर्साएको त सायद होइन होला हौ,
नभए कुकुर भुकेर सुत्नु दिन्थेन नि त हौ तिमीहरूलाई।
आम्मामामा,
होइन हामीले त्यो तर्साएको त भनेको होइन कि, रम्दी काराक्रुक
के हो चाहिँ के हो भनेर
हेट अनिल काफरे
गर्दा चाहिँ। अन्त मेरो पालि यसो हेरेर रुखहरू त हल्लिएन, फेरि मैले त्यहीँ हेरिरहेको नि त,
म त डर लाग्छ जब मरेको मान्छे देख्छु नि, रातभरि देख्छु त्यो मान्छे चाहिँ राति ढल्छ ढल्छ।
फेरि मेरो बेडै त्यहीँ छ अन्त डल्लो ओपन त छ खिर्की खुल्लै अन्त
काफरे रहेछ जस्तो भनेपछि
जस्तो गरेर त्यस्तै हेरेर पनि हल्लिएन, हाँगा झरेको भए पनि त्यो रुख झरेको भए पनि बाँसहरू हल्लिन्थ्यो नि त। हल्लिएन,
यो मेरो डराएछ भनेपछि हिजो बेला
डराइन,
अनिल
राति एक्लै हिँड्छु।
क्या हो भन्दै त अनिल तर्सेर अनिल
म चाहिँ एक बजी सुतेको, नखोलेको मैले दैलो।
अर्को कुरो त के हो भनेदेखि भूतै हुनु हो भनेर तर्साउनु नै ऊ चम्केर आएको हुनु हो भने चाहिँ खिड्कीबाट यसो हात हाल्दा पनि हुन्थ्यो नि, के काँडाकुरुक नगरिकन
लो भाइ,
त्यति बेला चाहिँ यिनीहरूलाई खिर्कीबाट हात हालिदियो, यिनीहरू उठ्दैछ राति घर।
भूतलाई सरीको चिसो हात चाहिँ।
लो भाइ, अब हामी त दसैँमा अब एक दुई दिनको लागि म घर जाँदैछु, तिमी के एक्लै कसो सुत्नु दाजु भन्दै थियो अनिलले।
अनिलले अर्को कुक आउँदैछ त अन्त, अर्को कुक आउँदैछ त एउटा। ल यहाँ चाहिँ काम दरिलो छ साथीहरू।
त
अस्तिको हाम्रोबाट कतिजना 4-6 जना रिटायर भयो, उहाँहरूले सकेन यो जग्गामा। यहाँ अब अलराउन्डर हिर्काउनु पर्ने, म पनि खुद खट्ने, मेरो मिसेस खट्ने, आमै खट्ने, सासुै खट्ने भयो। र उहाँहरू चाहिँ अलिकति वाइफाईको लत लागेर नसक्ने भएकोले गर्दा रिटायर भइयो। नयाँ नियुक्तिमा चाहिँ आउँछ होला, हेर्दै जाउँ। यहाँको नियम कानुन बुझेको र यहाँको सिस्टम बुझेको भनेको ब्याम्बो माम्स, त्यहाँबाट हाम्रो यहाँ दुईजना मिस्त्री बाउहरू शेर्पा भाइ अनिल चाहिँ छ, अरू चाहिँ रिटायर दिने चाहिँ ऊ शेर्पा भाइ हो
दुईजना कतिजना त
म्यानेजर।
म्यानेजर। पैसा रुपियाँहरू फर्कायो कि पैसाहरू
हामी त अब सास फेरिन्जेल नै होला जस्तो लाग्दैछ म त।
सबै यहाँ एकदम उहाँहरू चाहिँ परिपक्व।
सास त फेरि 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 फेरै गर्छु नि हामी कहिले कहिले सास फेर्दै गर्दा बिर्सिन्छ नि।
होइन, सास फेरिन्जेल चाहिँ यही होला जस्तो लाग्दैछ भनेको।
म मासु अलिकति खुवाउँछु तपाईँको, है
ल काम गर्नु छ भने आउँदा हुन्छ, तर यहाँ चाहिँ
धेरै चिज छ भन्ने हो त्यहाँ, त्यहाँ भेट्न थालेँ अहिले आफ्नो
यहाँ
काम अलिक साह्रै छ।
चिज
साह्रो त के अब सँगै खट्ने हो, बिसाउनु पनि पाइन्छ, त्यस्तो डरलाग्दो पनि होइन, खानु पनि पाइयो। तर अल्छी गर्ने, मुख चलाउने, लुकेर एक जग्गामा बस्ने त्यो चाहिँ हुँदैन। यहाँ चाहिँ त्यो नराम्रो चिज खानेहरू रहेछ, एक दुईजना नराम्रो खाने, म नाम भन्दिनँ। नराम्रो खानेलाई त यहाँ त नाम पनि है माम्स, अस्ति सोध्यो अरे केटाहरूले।
अबै यहाँ त हामी नै खेद्छौँ अब, त्यस्तोलाई त हामी खेद्छौँ नि, अब मालिक र राख्यौँ कहाँ हुन्छ,
हाबीजाबीलाई चाहिँ उडाइहाल्ने, त्यसले गाउँ बिगार्यो,
उडाइहाल्ने। अबै हुँदैन, अबै
आमा मालिकलाई मालिक आउट गर्ने होइन।
सबै आउट। हाबीजाबी चल्दैन यहाँ।
चल्दैन यहाँ एकदम। यहाँ आएपछि चाहिँ भद्रता कायम राख्नुपर्छ।
खैनी सिगरेट बेडी पायो,
त्यो पायो, त्यो आफ्नो ठाउँमा चलिरहेको छ।
त्यो त आफ्नो हो नि, त्यो त आफ्नो जात हो नि, खाए पनि नखाए
त्यो खाए पनि नखाए पनि त्यो आफ्नो कुरो हो। तर त्यहाँदेखि उपरान्त त्यहाँदेखि उँभोको हाबीजाबी त्यो अब नगर्ने कुरोहरू चाहिँ जहाँ जुन कुरो समाजमा पनि चल्दैन, जुन कुरो परिवारमा चल्दैन, त्यो कुरो चाहिँ एकदमै दुर्दुहाई यहाँबाट।
हाबीजाबी समाजले एक्सेप्ट नगर्ने कुरो,
नखाने।
त्यसलाई चाहिँ सिधै रिटायर।